विमल गुरुङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, विमल गुरुङलाई चाहिँ म के भन्छु भने नि, उहाँ चिच्चाइ चिच्चाइ नकरोस् हौ स्पिचमा, ऊ चिच्याउँदाखेरि त्यो भाषण होइन। विमल गुरुङले आज मुद्दाको कुरा गर्छ भनेदेखि हेर्नुहोस्, 2019मा उस भएको थियो नि एमएलए विधानसभाको, त्यति बेला चाहिँ ऊ टिएमसीको सपोर्ट लिएर लडेको थियो नि। त्यति बेला सपोर्ट गर्ने चाहिँ म हो नि, टिएमसीको सपोर्ट। त्यति बेला उसको मुद्दा कहाँ र आज मुद्दा मुद्दा भने के को मुद्दा उसको? फेरि विमल गुरुङले यहाँनिर मलाई एलिगेसन लगायो, झिल पुर्यो, झिलमाथि के अरे एक दिनमा गु बग्छ भन्ने कुरा उहाँले गर्यो। र म त के भन्नु चाहन्छु भनेदेखि उहाँलाई, म त म्युनिसिपालिटी हेर्नुहोस्, एउटा नगर म्युनिसिपालिटी पनि होइन यो, नोटिफाइड अथोरिटी अर्धघोषित क्षेत्र हो यो। यस्तो क्षेत्रमा बसेर म त सानो एउटा चेयरम्यान, अहिले त त्यसको मतलब नोमिनेट मात्रै छु। उहाँहरू त एउटा जिटिएको चिफ भएर बसेको मान्छे, जिटिए जति बेला चाहिँ उहाँहरूको जिटिएको चिफ थियो, उहाँहरूको शासनकालमा उहाँहरूले के गर्यो, मिरिकलाई पुरेर हिलो हिलो बनाएको थियो, मिरिकलाई पुरेर हिलै हिलो बनाएको थियो। त्यो हिलो हटाउने काम मैले गरेँ, मिरिकलाई बनाउने काम मैले गरेँ, झिल बनाउने काम मैले गरेँ, जे जति हुन्छ मिरिकको क्यापेसिटी। आज उसले लिएको काम गर्दै गरेको तपाईँहरूले यहाँनिर देख्नुहुन्छ, मिरिक झिलभित्र एउटा त्यो टाइटानिक जहाजको जहाज भइरहेको छ, त्यो जहाज भोलि म निकालेर फ्याँकिदिन्छु। उहाँले लिएर कति करोड रुपियाँको जहाज हो त्यो, पब्लिकको पैसा कसरी इन्भेस्ट गर्यो, मिरिकको पैसा त्यहाँनिर कसरी, मिरिकको जनताको पैसा, पहाडको जनताको पैसा, त्यो जहाजको दाम कति करोड रुपियाँ होला त्यो जहाजको दाम, त्यसले 10 पैसाको काम गरेन। त्यस्तो किसिमको मान्छे। मिरिकमा मैले हिजो पनि भने, मिरिक कृष्णहरूको मान्छेहरू बजार जाँदाखेरि माथिल्लो बाटो भएर जान्थ्यो, ट्याक्सीमा हिँड्नु थालेको थियो। आज मान्छे आरामसँग त्यो झिलको बाटो हिँड्नु सक्छ। झिल पुरेर लखालिङ्गो भने तिनीहरूले कतिवटा नरिवल फुटायो त्यहाँनिर झिलमा, विमल गुरुङले कतिवटा नरिवल फुटायो त्यहाँनिर त्यो झिलमा आएर, र काम चाहिँ के गर्यो देखाओस् न यहाँनिर, काम के गर्यो, काम चाहिँ के गरेको छ उहाँहरूले मिरिक नगरपालिकामा आएर। र मिरिक नगरपालिका र जताभावी आएर नेताहरूले यसरी कुरा गर्नु हुँदैन यहाँनिर, जताभावी कुरा गर्नु प्रत्येक देखाओस् न उहाँहरूले। तपाईँहरूकोमा मिरिकमा उहाँहरूको पालोको फोटो माग्नुहुन्छ, मिरिकको म झिलको फोटो दिन्छु। उहाँको लिद्दी लिद्दी भएको गार्डन बनाएको थियो, झिल बनाएको थियो, झिल बल्लै बल्ल भएको थियो, मान्छे हिँड्नु सक्दैन थियो, उफ्रिँदै हिँड्नुपर्ने। झिलको अवस्था कस्तो थियो यहाँनिर? आज झिलको कुरा गर्छ, मिरिकलाई मैले यस्तो गरेँ त्यस्तो गरेँ, उहाँहरूलाई शरम लाग्दैन? अलिकति शरम गरेर बोल्नुपर्छ। र म भन्छु उहाँहरूले जातिको मुद्दाको लागि, जाति र मुद्दाको लागि होइन, उहाँहरू खालि पैसाको लागि कुदेको हो। र जातिको मुद्दाको कुरा नगर्नुहोस्। 1919मा त मैले उहाँहरूलाई टिएमसीको उयो ब्यानरबाट सकाएको। त्यस्तो मान्छेले यहाँनिर जातिको कुरामा नहोस्, मुद्दाको कुरामा भोट माग्नु आएको छ, राम्रोसँग मागोस्। उहाँहरूको नैतिक के थियो उहाँहरूले भन्नुहोस् न। उहाँहरूको स्पिचमा, हिजोको स्पिचमा चाहिँ के चाहिँ गर्छु मिरिकको लागि यो छ, पहाडको लागि के गर्छु, पहाडको लागि हामीले यो प्लान बनाएको छौँ भनेर के भन्यो तपाईँहरू भन्नुभयो? एलबी राईलाई गाली गर्नु बाहेक त केही त गरेन। गाली त भिडियोमा गर्दा पनि किन चिच्चाइ चिच्चाइ गाली गर्नु, किन उफ्री उफ्री गाली गर्नु? त्यो होइन। र त्यसले गर्दाखेरि म भन्न चाहन्छु, मिरिकमा जसले गरेको छ काम कुरो गरेर कामको आधार बोल्छ। मिरिकमा कामको आधारमा बोलिन्छ, भाषणको आधारमा भोट हुँदैन। र मैले भनिहालेँ, र जसले हाम्रो 100 डेजको पैसा रोक्यो, जसले यो घरजल योजनाको मिरिकमा आउँदै गरेको पैसा रोक्यो, र त्यस्तो मान्छेलाई चाहिँ भोट दिने मिरिकको मान्छेको अधिकार छैन। मिरिकमा भोट पाउँदैन पनि तपाईँहरूले हेरेर जानुहोस्। हामीहरू कति जग्गा त यिनीहरूलाई हामीहरू निल बनाएर पठाउँछौँ। कतिवटा मिरिक म च्यालेन्ज गर्छु, यिनीहरूलाई हामीले कतिवटा बुथमा बुथ राख्ने, बुथमा बस्ने मान्छे पाउँदैन यिनीहरूले बुथमा। र त्यसले गर्दाखेरि बुथमै नभएको मान्छेलाई एक दुईजनालाई त्यो कहाँ निरपानीदेखि लिएर कहाँ ऊ सियोकको मान्छे लिएर मधेसको मान्छे लिएर यहाँ भोट पाउँदैन भाइ। मिरिकमा भोट पाउनुपर्छ, मिरिकको मान्छेले भोट माग्नुपर्छ। उसको नेता मिरिकमा एक दुईजना नेताहरू बिक्री भएर गएको छ नि, उहाँहरूले मसँग फेस गरोस् न, म मिरिकको लागि डिस्कस गर्नु, म उहाँहरू टेबल टक गर्नु लागि पनि तयारी छु। उहाँहरू भोट माग्ने अधिकार छैन, माइकमा बाइक भोट पब्लिकमा गएर एउटा घरमा पनि क्यानभेसिङ गर्ने अधिकार छैन, पाउँदैन पनि उहाँहरूले।
र म चाहिँ के भन्छु भनेदेखि मेरो कसरी चेन्ज भएको छ, मैले हिजो पनि भने अन्य पार्टी आओस्, विमल गुरुङ पनि आउनुपर्छ, यहाँनिर राजु विष्ट पनि आउनुपर्छ, उहाँहरूलाई सपोर्ट गर्ने जम्मै राजनीतिक पार्टी आओस् र म उहाँहरूलाई चाहिँ हाम्रै बरु म्युनिसिपालिटीकै खर्चमा भनौँ र हाम्रै बरु डोनेसन उठाएर मिरिक वरिपरि घुमाउँछु म। मिरिक वरिपरि म्युनिसिपालिटी के रहेछ, म्युनिसिपालिटी कस्तो रहेछ त्यो चाहिँ हेरोस् उहाँहरूले, त्यो हेरेर चाहिँ जाओस् उहाँहरू र मिरिकको विषयमा चाहिँ कुरा गरोस्। यहाँ जताभावी आएर गाली गरेर भोट पाउँदैन भाइ, काम गरेर भोट पाउँछ। र म चाहिँ उहाँहरूलाई यही आह्वान गर्छु, विपक्षी हो त बोल न, तर ठिकसँग बोल न, जताभावी त्यो अर्काले लिएको चिर दिँदै गरेको म नबोल हौ भाइ, तिमी पेपरमा बोल, एमपी हौ तिमी, हँ एमपी हो, एमपी भएपछि तिमी त्यो अर्काले लिएको चिर दिएर चाहिँ नबोल, तिमी डकुमेन्ट्सको आधारमा बोल। म बोल्छु भने म डकुमेन्ट्सको आधारमा बोल्छु भाइ। र मैले भनेको कुरा केही पनि असत्य छ भनेदेखि आएर मेरो उसले इडी सिबिआई लगाउँछु भनेपछि लगाऊ, तिमी आएर हेर तिम्रो इडी र सिबिआई, हँ लगाउँछ त हप्तै पछि अडिट त कुनै के हुन्छ त गरोस् न। र मलाई चाहिँ मैले भनेले र जुन किसिमले मैले म्युनिसिपालिटीमा बाटोघाटो त बनाएँ बनाएँ, जुन किसिमले घरहरू बनाएको छु नि त्यसमा चाहिँ म गर्व गर्छु, मैले मिरिकको मान्छेलाई मैले घरहरू दिन सकेँ भनेर।